सधैँको जस्तै आज पनि सिभिल इन्जिनियरिङ धमाका च्यानलमा तपाईँलाई स्वागत हुन्छ। आज पनि विशेष टपिक हामी लिएर आइसकेका छौँ। अस्ति मात्र सामाजिक सुरक्षा कोषमा विभिन्न तहमा ठुलो सङ्ख्यामा नेपाल सरकारद्वारा कर्मचारी माग गरिएको छ, त्योसँग सम्बन्धित सूचना लिएर आइसकेका छौँ। कुन तहमा कुन श्रेणीको लागि कतिवटा पद माग गरिएको छ, त्यसको योग्यता कति छ, फर्म भर्ने अन्तिम मिति कहिले छ, प्लस तपाईँको इक्जाम कहिले हुन्छ, परीक्षा कार्यक्रम कहिले तोकिएको छ भने त्योसँग सम्बन्धित सूचना हामी लिएर आइसकेका छौँ। तपाईँले सरस्वती यहाँ हेर्न सक्नुहुन्छ। ए टु जेड सूचनाहरूसँग सम्बन्धित इन्फर्मेसन तपाईँहरूको सामु हामी लिएर आइसकेका छौँ। सुरुबाट हामी अन्तसम्म विस्तृत रूपमा यसलाई हामी वर्णन गर्नेछौँ, यसले हामी जानकारी गर्नेछौँ। तपाईँहरूलाई भिडियोलाई स्किप नगरिकन तपाईँले विस्तृत रूपमा हेरिदिनु होला भन्ने हामी भिडियो अपेक्षा गर्दै भिडियोलाई हामी अगाडि बढाउँछौँ। हस्, नमस्कार। होइन, ल हामी अगाडि बढायौँ। यसमा के भनिएको छ भने जस्तै सामाजिक सुरक्षा कोष थापाथली काठमाडौँ लोकसेवा आयोगबाट लिने आन्तरिक तथा खुला प्रयोगात्मक परीक्षाको विज्ञापन सम्बन्धी सुरक्षा कोषको सूचना भनिएको छ। विज्ञापन नम्बर भनेको 8283 को भयो। प्रकाशन मिति भनेको 2082 दसौँ महिना 9 गतेतिर मात्र प्रकाशन गरिएको छ, भर्खर 4 दिन पहिला प्रकाशन गरिएको हो। लोकसेवा आयोगको सहमति अनुसार यस कोषमा रिक्त रहेका निम्न सेवा समूह र उपसमूह र तहका पदहरूमा आन्तरिक तथा खुला प्रयोगात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले ध्याय बमोजिम योग्यता पुगेका उम्मेदवारबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका तह 9 देखि तह 5 सम्म सबै सेवा समूह, उपसमूह, विविध सेवा कम्प्युटर इन्जिनियरिङ समूहका तह 4 सहायक कम्प्युटर अपरेटर पदका उम्मेदवारहरूको कोषको अनलाइन दरखास्त प्रणाली मार्फत आवेदन गर्नुपर्नेछ भनिएको छ। त्यसै गरी साथै प्रशासन सेवा विभिन्न सामान्य प्रशासन समूह र लेखा प्रशासन समूहमा पनि चौथो तहको तपाईँको विस्तृत रूपमा विज्ञापन गरिएको छ, भ्याकेन्सी खोलिएको छ र कुनमा कति खोलिएको छ अब यहाँ हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले ल अब हेर्न सक्नुहुन्छ यहाँ विज्ञापन नम्बरमा तपाईँको 1 नम्बरमा 9 तहको लागि उपनिर्देशक सामान्य प्रशासन महिला एउटा माग गरिएको छ। त्यसै गरी तपाईँको 8औं तहको लागि वरिष्ठ सहायक निर्देशक प्रशासनको लागि महिला एउटा माग गरिएको छ। पुनः विज्ञापन भनेको तपाईँको गत वर्ष पनि भ्याकेन्सी खोलिएको, तर गत भ्याकेन्सीमा के भयो भने तपाईँहरूको मान्छे पुग्न सकेन, त्योसँग सम्बन्धित पुगेर पनि उत्तीर्ण हुन नसकेको कारणले गर्दा पदपूर्ति हुन सकेन गत वर्ष। त्योसँग सम्बन्धित फेरि त्यही भएर अहिले फेरि त्यही विज्ञापनको लागि त्यही तपाईँको कर्मचारी फेरि माग गरिएको छ त्यही पदको लागि। त्यसपछि सहायक निर्देशक प्रशासनकै लागि तपाईँको मैले मधेसीमा एकजना माग गरिएको छ, गत वर्ष पुरा हुन सकेको छैन। त्यसै गरी तपाईँको सातौँ तहमा सहायक निर्देशकको लागि दलितमा एकजना, सहायक निर्देशकमा तपाईँको प्रशासनतिर तपाईँको महिलामा एकजना, धेरै सङ्ख्या तपाईँले म यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले गत वर्ष विज्ञापन यो के गरेको छ, विज्ञापन खुल्यो नि तपाईँको मान्छे पुग्नै सकेको छैन कि पुगे पनि तपाईँको उत्तीर्ण हुनै सकेको छैन। त्यही भएर तपाईँले एकदम कमर्श भएर तपाईँले पढ्नु होला र अगाडि बढ्नु होला भन्ने हामी निर्देशन दिन्छौँ, हामी भन्छौँ तपाईँहरूलाई। र वित्त अधिकृततिर तपाईँको मधेसीको लागि एकजना, त्यसै गरी फेरि अर्को कानुन अधिकृतको लागि खुला एकजना, त्यस गरी तपाईँको 6 तह प्राविधिक अधिकृतको लागि आदिवासी जनजातिमा एकजना, त्यसै गरी तपाईँको पाँचौँ तह वरिष्ठ प्रशासन सहायकको लागि मधेसीमा एकजना, त्यसपछि लेखापालको लागि दुईजना खुलामा, त्यसपछि कम्प्युटर अपरेटरको लागि तपाईँको आन्तरिक प्रयोगात्मक पक्षबाट तपाईँ गरिन्छ होइन, यो चाहिँ एकजना आन्तरिकबाट माग गरिएको छ। त्यस गरी तपाईँको अर्को सहायक प्रशासन चौथो तहको लागि खुलामा एकजना, त्यसै गरी सहायक प्रशासन महिलाको लागि एकजना, लेखा सहायक प्रशासनको लागि एकजना खुल्लामै, त्यसपछि सहायक कम्प्युटर अपरेटर तपाईँको मधेसीको लागि एकजना खोलिएको छ। यसरी नै तपाईँले कुन तहमा कुन पदको लागि कतिवटा माग गरिएको छ, कुन कोटाबाट माग गरिएको छ भने तपाईँले हेर्न पाउनुभयो। त्यसै गरी तपाईँको विज्ञापन अन्य सम्बन्धी हामी चाहिँ परीक्षाको किसिम के के छ त यहाँ हेर्न सक्नुहुन्छ। सम्बन्धित पदको पाठ्यक्रममा तोकिएको बमोजिम लिखित परीक्षा, कम्प्युटर सिप र परीक्षा, योगात्मक परीक्षा र छलफल, महिला अध्ययन तथा प्रस्तुतिकरण अन्तर्वार्ता गरिन्छन्। परीक्षा केन्द्र भनेको काठमाडौँ हुनेछ। तपाईँको दरखास्त दिने अन्तिम मिति 2082 दस महिना 29 गतेसम्म वा डबल दस्तुर भनेको 2082 11 महिना 7 गतेसम्म तपाईँको डबल दस्तुर पनि तिरेर तपाईँले 7 गतेसम्म मजाले भर्न पाउनुहुन्छ। उमेरको हद भनेको चौथो तह र पाँचौँ तहको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तह 6 र 7 को पदमा 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, तह 8 वा सोभन्दा माथिको लागि 40 वर्ष ननागेको, महिला अपाङ्गको लागि 40 वर्ष ननागेको हुनुपर्नेछ। कोष सेवामा कार्यरत स्थायी कर्मचारीको हकमा तपाईँले उमेरको हद लाग्ने छैन भनिएको छ। प्रस्तुत परीक्षा दस्तुर भनेको तपाईँको परीक्षा दस्तुर कुनमा कति लाग्छ त? 9 तहको लागि 1500, तर प्रत्येक समावेशी कोषा कोटामा तपाईँले भर्दै हुनुहुन्छ 9 तहको लागि भने चाहिँ खुलेको छ भने चाहिँ त्यसलाई 500 रुपियाँ थप गरेर तपाईँले बुझाउनुपर्छ। त्यसै गरी सातौँ तह र आठौँ तहको लागि 1200, त प्रत्येक समावेशी कोटाको लागि 400। त्यसै गरी म छौँ तहको लागि 1000 रुपियाँ र प्रत्येक समावेशीको लागि 300। त्यसरी तपाईँको पाँचौँ तहको लागि 600, समावेशीको लागि 200, चौथो तहको लागि प्रत्येक खुलाको लागि तपाईँको 400 र तपाईँको समावेशीको लागि 150 गरेर बुझाउनु पर्ने हुन्छ भनिएको छ। त्यसै दस्तुर परीक्षा दस्तुर बुझाउने विधि समय अनलाइन मार्फत नै तपाईँले पेमेन्ट गर्दाखेरि सजिलो हुन्छ। तपाईँले प्लेटफर्ममा छ, सिस्टम सबै राखिदिएको छ। त्यसै परीक्षा काल भनेको सामाजिक सुरक्षा भनेको तपाईँको आयोगबाट जुन हुन्छ नि उनीहरूको तपाईँको महिलाको लागि 6 महिना, पुरुषको लागि 1 वर्ष हुनेछ भनिएको छ। त्यसै गरी तपाईँको न्यूनतम शैक्षिक योग्यता के के चाहिन्छ त? अब 9 तहको लागि तपाईँको के के चाहिन्छ त? मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर वा सोसर उत्तीर्ण गरेको र कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्गठित संस्थामा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृतको पदमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्छ भनिएको छ। आठौँ तहको लागि पनि सेम तपाईँको हुने भयो। त्यसै गरी तपाईँको अर्को भनेको सातौँ तहको लागि मान्यता शिक्षण संस्थाबाट लेखा विषय वा वित्त विषयमा सहित व्यवस्थापनमा स्नातक वा अर्थशास्त्रमा विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरी एफआरए भनेको तपाईँको फिनान्सियल रिस्क एनालाइसिस तपाईँको कोर्समा उत्तीर्ण गरेको हुनुपर्छ। त्यसै छ तहको लागि तपाईँको मान्यता शिक्षण संस्थाबाट लेखा वा अर्थशास्त्रमा मूल विषय एउटा लिएर तपाईँको कमसेकम स्नातकोत्तर गरेको हुनुपर्छ। छठौँको लागि तपाईँ कुनै पनि विषयमा तपाईँ स्नातक गरेको हुनुहुन्छ भने छठौँको तहको लागि कानुनको लागि तपाईँले मजाले फर्म भर्न पाउनुहुन्छ। तर तपाईँको प्रविधि अधिकृत छठौँ तहको लागि कम्प्युटर इन्जिनियरलाई मान्यता शिक्षा संस्थाबाट कम्प्युटर इन्जिनियरिङ वा सो विषयमा सूचना वा सूचना प्राविधिकसँग सम्बन्धित स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। वरिष्ठ सहायक प्रशासनको लागि तपाईँको मान्यता शिक्षण संस्थाबाट कुनै विषयमा स्नातक गरेको हुनुपर्छ भनेको छ। त्यसै गरी तपाईँको लेखापाल तह 5 लेखा प्रशासनको लागि मान्यता शिक्षण संस्थानबाट व्यवस्थापन, वाणिज्य शास्त्रमा, व्यापार व्यवसायमा स्नातक वा सोसर अर्थशास्त्र, गणित, तथ्याङ्क, जनप्रशासनमध्ये कुनै एक विषयले स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनिएको छ। त्यसै गरी तपाईँको अर्को सहायक लेखा चौथोको लागि तपाईँको मान्यता प्राप्त शिक्षण संस्थानबाट गणित, अर्थशास्त्र, तथ्याङ्क, जनप्रशासनमध्ये कुनै एक विषयमा प्रमाणपत्र वा कक्षा +2 भनेको 12 उत्तीर्ण गरेको हुनुपर्छ। एसएससी वा सोसर उत्तीर्ण गरेको लोकसेवा आयोगबाट मान्यता प्राप्त मिति 2082 7 महिना 15 मा सञ्चालित सङ्गठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी वा सोसर पदको लागि सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। तर तपाईँले यहाँ मेन कुरो तपाईँले के भन्न सक्नुहुन्छ भने जुन चाहिँ सङ्गठित संस्थाको लागि 2082 7 कार्तिक 15 गते तपाईँको सङ्गठित संस्थाको लागि पहिलो पत्र जुन इक्जाम भएको थियो, तपाईँको पूर्व योग्यता परीक्षाको इक्जाम भएको थियो, उहाँमा त्यो इक्जाम सेन्टरमा गएर उपस्थित भएर इक्जाम दिएर उत्तीर्ण भएको विद्यार्थी मात्र योग्य हुनेछ भनेर भनिएको छ। यहाँ चौथो तहको लागि यसको लागि सामाजिक सुरक्षा कोषको जुन चौथो तहमा भ्याकेन्सी खोलेको छ त्यसको लागि तपाईँको यहाँबाट मात्र उहाँहरूको योग्य मान्यता हुनेछ भनिएको छ। त्यसै कम्प्युटर सहायकको लागि कम्प्युटरबाट तपाईँको स्नातक भनेको तपाईँको +2 एसएलसी गरेको हुनुपर्छ भनिएको छ, डिप्लोमा। त्यसपछि आफ्रा खुल्ला र समावेशी विषयको लागि विशेष सूचना भनेको चाहिँ यो तपाईँले सबै जुन तपाईँको अनलाइन फर्म भर्दाखेरि डकुमेन्टहरू छ त्यसलाई तपाईँको स्क्यान गरेर पिडिएफ रूपमा अपलोड गर्नुहोला भनिएको छ। त्यसै गरी तपाईँको यदि समावेशीहरू छ भने समावेशीको सम्बन्धी तपाईँले बुझाउनु होला। त्यसपछि तपाईँको अनुभव चाहिने उम्मेदवारको लागि भनेको अनुभव के केसँग अनुभव खोजिएको छ त, त्यहाँ के केमा अनुभव चाहिन्छ त्योसँग सम्बन्धित तपाईँले कलेक्सन गरेर अपलोड गर्नुहोला होइन। यसपछि तपाईँले विस्तृत रूपमा सहायक चौथोको लागि धेरैजना फर्म भऱ्यो भने सहायक चौथोको लागि यसको लागि तपाईँको हाम्रो अब तुरन्तै पाठ्यक्रम पनि लिएर तपाईँलाई राखिदिन्छौँ, हेर्नु होला होइन। एकदम ठुलो अवसर पनि हो यो, किनभने गत वर्षमा तपाईँले हेर्न चाहनुहुन्छ तयारी नपुगेर धेरै मान्छेले फेल भएर तपाईँको यसमा तपाईँको कोटाहरू खाली नै गइरहेको हुन्छ। त्यही भएर तपाईँले एकदम कमट भएर तयारी गर्नुहोला भन्दै हामी यही भिडियोलाई यहीँ इन्ड गर्छौँ है। हस्, नमस्कार for watching this my video. Thank you.